गुड आफ्टरनुन साथीहरू। अहिलेको त कति भयो, 1:30 भइसक्यो होइन। हामी गाउँ जानु लागेको। मेरो साथीहरू सबै युट्युब, मेरो साथीहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म त अघि घरबाट सुरु गर्छु भनेर त बिर्सी गएछ, बल्ल अहिले बाटोमा आएर गरेको साथीहरू। म र छोरी कान्छी चाहिँ नि, छोरी र म चाहिँ नि गाउँ जानु लागेको। गाउँ गएर बाटोमा के कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु होइन भन्दै अब हिँड्न जान लागेको, सुरु गर्न लागेको। ल बाई।
सो गाइज, आज चाहिँ नि म र आमा भएर खरामुख जान लागेको मामा घरमा। अहिले चाहिँ नि हामी महेन्द्र पुलतर्फ जाँदैछौँ। सिन्स आमा is riding, मैले चाहिँ नि भिडियो बनाएको छु। यो हो पोखराको महेन्द्र पुल। आजको दिन पनि एकदमै राम्रो छ। अब म र आमा चाहिँ नि यो महेन्द्र पुलबाट राइट टर्न भएर पालिखे चोकबाट नदी पुलतर्फ जाँदैछौँ। अब कस्तो राम्रो कार। यो महेन्द्र पुलको मेन एरिया भयो। राइट now हामीहरू चाहिँ नि नदी पुलमा आइसक्यौँ। अब नदी पुलबाट चाहिँ नि हामीहरू बगर हुँदै जान्छौँ। इन्जोइङ आमाको राइड। यसरी नै हामीहरू बगरमा आइपुग्यो। यो साइडको चाहिँ नि पृथ्वीनारायण क्याम्पस हो, पियान क्याम्पस भनेर नि चिन्छ। हामी यहाँबाट लेफ्टतर्फ मुड्यो।
हामी गाउँतर्फ
म र आमा चाहिँ नि त्यहाँ बगरमा एटिएममा छिरेर सिम्पानीतर्फ आयो। अब यहाँबाट चाहिँ नि हामी याम्दी पुल हुँदै जान्छौँ। अहिले चाहिँ नि हामीहरू याम्दी पुलमा आयो। अब यो याम्दी पुलबाट हामीहरू याम्दी गुम्बामा रहेको बुद्ध चोकमा स्याकु रेस्टुरेन्टमा गएर खाजा खान्छौँ। यो स्याकु रेस्टुरेन्ट चाहिँ नि हाम्रो आथेको रेस्टुरेन्ट हो।
हामी बगर हुँदै यता सिम्पानी हुँदै यहाँ बुद्ध चोक आयो, के अरे याम्दी गुम्बाको बुद्ध चोक हुँदै आइपुगेछ साथीहरू। अब यहाँ हामी मोमो खाएर, कान्छी मोमो खाने र मोमो खाएर खुलाएर अनि बाबा आमालाई पनि मोमो लिएर जान्छौँ यहाँबाट। फेरि हाम्रो दिदीको होटेलमा आएको यो चाहिँ नि, तपाईँहरूलाई नै आउनु मन छ भने यहाँ आउनु होला। यो चाहिँ नि यहाँ टिबेटन मोमो साथीहरू भन्दै हामी दुइटा यहाँ छौँ। अब मोमो खाएर जान्छौँ है त। यहाँ कान्छीले मोमो खाएको छ यहाँ। मिठो भएछ कान्छी? हँ, मिठो चटनी
सबै मिठो छ।
मिठो है। तर टिबेटन मोमो त मिठै हुन्छ है। उहाँको त्यो दुइटा भाइले चाहिँ नि मेरो यो छोरालाई, दिदीको छोरालाई चाहिँ नि अङ्कल भनेको होइन। हाम्रो छोराहरू पनि ठिकै छ, अङ्कल भन्ने भाइहरू यो दुईजना, त्यो दुईजना अङ्कल भन्ने भाइहरू हँसो लाएर आउने है मान्छेहरू नि कस्तो कस्तो भन्छ।
अब म त आन्टी भएँ। अब
हेर न, हामी त्यहाँ मोमो खान बसेको। अब यहाँ खाएर, मेरो त व्रत हो, खाँदैन, कान्छीले खाएको छ। खाएर हामी फेरि गाउँतर्फ लाग्नेछौँ। अहिले बाटोमा गएर भेट्छु है साथीहरू हजुरहरूलाई। हामी खाजा खाएर निस्केको है साथीहरू, अब जानु लाग्यो।
हामी चाहिँ नि यो चाहिँ नि बाजेको लागि, बाजे बोजूको लागि। अब फेरि हामी आमा छोरीको यात्रा सुरु भएको छ।
यो यसरी जाने हो, हामी ह्याङ्जा जानु लाग्यो। ह्याङ्जा आइपुग्यौँ है साथीहरू। अब यता गयो भने हाम्रो माइत जान्छौँ, यता गयो भने माथि हाइवे जान्छ। अनि यस्तो साथीहरू
हामी चाहिँ नि यो साइडमा जाने हो।
यो साइडमा जाने होइन, यताबाट जाने हामी। यताबाट जाने
यो
होइन साथीहरू, यताबाट जाने, यता मर्दी खोलाको असला माछा खान जान अनि सक्नुहुन्छ तपाईँहरू। अनि क्यानिलिङ गर्न पनि, पोखरा क्यानिलिङ पनि यही बाटो भएर जान सक्नुहुन्छ। क्यानिलिङ गर्ने इच्छा छ भने हजुरहरू यही ह्याङ्जा हुँदै जानुहोस् होला, यताबाट भएर जाने हो तपाईँहरूको इच्छा छ भने। है साथीहरू, यता असला माछा नि पाउँछ, क्यानिलिङ पनि गर्न पाइन्छ साथीहरू। हामी त अहिले यता गाउँ जाँदैछौँ। यहाँ बाटोमा ह्याङ्जाको मेलबोर्ड, ह्याङ्जादेखि अलिकति यता मेलबोर्ड भन्ने ठाउँतिर पुग्ने है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यता दुईजना
आफै चलाउने, आफै भ्लग गर्ने राइडर है आमा राइडर। एउटा हातले चलाएर अर्को हातले भ्लग गराउनु।
पुरा दामी भएछ, रमाइलो भएछ।
भनेको त?
धम्पुस जान्छ क्या, धम्पुस अस्तान जान्छ। त्यो मेरो अस्तिको भ्लग थियो नि, त्यस्तो के के भएको नर्सिया के के भएको ठाउँमा जान्छ, अस्तान सबै जान्छ यताबाट। तर कस्तो रमाइलो रमाइलो ठाउँ छ
ठाउँ चाहिँ नि एकदम रमाइलो छ यता। होइन आमा?
रमाइलो छ।
कत्रो पहाड, कत्रो ढुङ्गा।
हामी यस्तरी हुँदै आएको साथीहरू, अब यस्तरी हुँदै आएर यो चाहिँ नि गण्डकी हो, यो मर्दी खोला, यो अर्को मर्दी खोला, यो गण्डकी। यहाँ दोभान छ, दुईटा खोला जोडेको छ। यसमा त इँदी खोला पनि मिक्स भएर आएको छ। यसमा चाहिँ नि गण्डकी माथि भुर्जुङ खोलादेखि नि माथिबाट तातो पानी हुँदै आएको है यो खोला चाहिँ नि, यता माथि मर्दी खोला हुँदै आएको, हामी यताबाट आएको। हजुरहरू यसरी आएर उत्यो ठाउँमा माछा खान सक्नुहुन्छ, असाला माछा पाउँछ। अब हामी यस्तरी हुँदै जान्छौँ साथीहरू घरतिर। के यहाँबाट त गर्नु पर्दैन, उतै गएर गर्नु।
मैले मेरै गरेँ।
हजुर काठको गाउँको कति राम्रो हरियो भएको है, त्यो त भयो नि। अब यो चाहिँ नि खानेपानी भन्छ यो ठाउँलाई चाहिँ नि के अरे अब सुरुङ्गा हो कि के हो भन्छ त्यो ठाउँलाई चाहिँ। पहिला पहिला गाउँ थियो, अहिले के गरेर हो गाउँ ठाउँ गाउँ कति धेरै भयो, पहिला पहिला त यति धेरै थिएन, अहिले त कति धेरै गाउँहरू हेरौँ। एउटा दुइटा घर थियो भर्खर आउँदा त, अहिले त हेर्नु जमिनै भएको छ। बाँका भइरहेको।
हो
यहाँको यहाँ चाहिँ नि भिडियो गरेर चाहिँ यहाँ चाहिँ नि अस्ति भर्खर दुईजना बच्चाहरू पौडी खेल्ने क्रममा बितेको हुनाले आजभोलि यता मान्छे जानै पाउँदैन क्या, यो पुलमा जान दिँदैन। अनि यो सबै बारबन्धन पनि गरिदिएको रहेछ, अहिले त राम्रो बनाइदिएको रहेछ। पहिला यस्तो थिएन नि साथीहरू, अहिले त यस्तो राम्रो बनाइदिएको हो। यहाँ दुईवटा बच्चा बितेको पौडिने क्रममा डुबेर मृत्यु भएको थियो। अनि त्यही भएर आजभोलि यहाँको मान्छेहरूले यो बाटोको के भन्छ समितिहरूले चाहिँ नि यस्तो तारबन्धन गरिदिएको रहेछ। यहाँ एकजना हेर्ने मान्छे पनि राखेको छ खोलामा जान, हेर्छ क्या, तलबमा राखेको छ क्या एकजनालाई।
त्यो मान्छेले हेर्ने हो। ए अँ
त्यो त्यहाँ बसेको चाहिने होइन, अर्कै छ, ड्रेसै लाएर बस्छ क्या। त्यो त अहिले खाजा खान गयो त्यो त यहाँ जान दिँदैन, यो खोलातिर आउँदा दिँदैन आजभोलि त। साथीहरू बर्खा मासको बाटो हो, बर्खा लागेको छ, खोला नाला बढेर आउँछ, पानी आएको बेलामा खोला नाला बढेर आउँछ। तपाईँहरू नि ख्याल गरेर हिँड्नु होला, हामी पनि ख्याल गरेर हिँड्दैछौँ। अहिले त घाम लगाएर पो हिँडेको होइन, पानी आउँछ हामी घर बस्छ अरे साथीहरू। तर हिजो चाहिँ डेभिस फल गयौँ भन्दै अनि माथि गएर भेट्छु है तपाईँहरूलाई।
माथि गएर भेट्छ होइन आमाको घर।
यस्तरी हुँदै आयो भने यो बाटो हुँदै आउँदाखेरि हजुरहरूले छर्रा पनि देख्न सक्नुहुन्छ बाटोमा। ए ल हेर्नु होला, कोही कोही यहाँ छर्रामा खेल्न गइसकेको छ। पौडी तिमी ओइ तल नझर, किन तल झर्नु लाग्यो पागल। यता चाहिँ नि यताबाट गयो भने क्यान्योनिङ, पोखरा क्यान्योनिङ जानुहुन्छ, जान सक्नुहुन्छ हजुरहरू। हामी पनि यही बाटो भएर जाँदैछौँ। यहाँ हेर्नु होला साथीहरू कस्तो दामी छर्रो छ क्या, ल हेर्नु त। हामी यहाँ आइपुगेको छौँ, अब नजिक नजिक आइपुगेको छ गाउँको भन्दै अहिले उतै गएपछि भेटौँ ल। भयो दामी यहाँ खाजा खान लाग्यो, देख नि रोपाइँ गरेर खाजा खान लाग्यो।
रोपाइँ गरेर खाजा खान लाग्नुपर्छ।
ए धान गोडेर
धान गोडेर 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 भनेको चाहिँ नि धानमा भएको झारहरू निकाल्ने होइन, गोडेर।
गोडेर गोडेर खाजा त्यही हो, धान गोडेर खाजा खाँदै रहेछ त।
मजाको पहाडहरू देख्न सक्छ गाइजहरू।
कस्तो दामी हो हेर्नु नि, धान कति दामी है, हरियो हरियो। पहिला पहिला हामीले कति धेरै रोप्यो धान, आजभोलि कति वर्ष भयो धान नरोपेर नि मैले त भाइ छ्या। ओ त्यो जुम गरेर त त्यो रिबान गाउँ
लुवाङ गाउँ हो त्यो?
रिबान रिबान जुम गरेर
रिबान गरेछु। यो चाहिँ नि टिकटकमा भाइरल भएको घर हो।
टिकटकमा भाइरल भएको घर है।
I think हजुरहरूले चिन्नुहुन्छ होला।
कफी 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 पनि पाउँछ,
कफी पाइन्छ
आउँदैन यति नै बच्चा बच्चा गाडी।
यहाँ चाहिँ नि ठाउँ ठाउँमा झरनाहरू देख्न सक्नुहुन्छ।
कति धेरै छ है झर्ना है।
सानो सानो भए पनि लामै ठुलै रहेछ भाइ। ल
भेडाबारी हो यो, भेडाबारी। पहिला म पढेको स्कुल यहाँ साथीहरू ऊ माथि हो, तर पछि फेरि यहाँ तल सरेको रहेछ कि स्कुल।
यो आमा पढ्नु भएको स्कुल।
माथि पनि छ अरे, तल पनि छ अरे होइन, तल पनि छ। हामी त माथि पढेको हो। अहिले त कस्तो राम्रो उस भएछ नि यहाँ हेर त, यो पुल पनि हालेको छ, नयाँ पुल। यो के अरे आछेन आमा, आछेन।
आएको छैन, अहिले आउँछ होला।
यो पक्की पक्की पुल बनाएको छ हामीले त्यहाँ पहिला त्यो घरमा कति रमाइलो हुन्थ्यो पहिला हामी स्कुल पढ्न आउँदाखेरि।
फेरि खाजा खान जाऊँ न त।
अहिले त छैन रहेछ। अस्ति एक दिन दाइ हामी गएको त्यहाँ उस रहेछ क्या, ऊ त्यहाँ प्रहरी चौकी रहेछ, गेट रहेछ क्या ऊ त्यहाँ जाने कहाँ परेर त्यहाँ गएको थियौँ। त्यति बेला खाजा खाने ठाउँ खोज्दै हिँडेको नपाएर के खोला आयो। हामी यो खोला तरेर जाने।
हामी
यो खोला त यता, यो खोला तरेर जानुपर्छ हाम्रो गाउँ। अब भरे पानी आयो भने त ठुलो खोला बनाएर यहाँ यति ठाउँमा चाहिँ यहाँ त्यहाँ खोज्नु यहाँ त माछा खान आउनुभयो भने यहाँ पनि तर्न सक्नुहुन्छ। यो हाम्रो माइत गाउँ हो होइन। मेरो साथीहरूले यहाँ रेस्टुरेन्ट खोलेको साथीहरू
यो हो,
दाइ पहिला पहिला हामी यो बाटो हिँड्थ्यौँ कि कस्तो मजा आउँथ्यो।
अहिले नि राम्रो छ।
पहिले त यस्तो थिएन कि, यो बाटो थिएन नि त पहिला, उतापट्टि हिँड्नु यो बाटो थिएन पहिले त। पछि बाटो निकालेको भयो, पिच गरेको यता धनखेत भयो, यताबाट यहाँ याङचोक जान्छ, यो बाटो गएर धम्पुस नै पुग्छ मान्छे, धम्पुस ह्याङजाकोट सब त्यताबाट
ए याम्जाकोट।
अँ ऊ त्यो ह्याङजाकोट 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 होइन कि ह्याङजाकोट, त्यो बाटो भएर जान्छ कि।
ए
खसेर कहाँ पुगेको थियौ, यहाँ खसेर रहेछ। हेर्नु न साथीहरू, सल हराएर हामी खोज्न आएको, यहाँ बाटोमा खसिराखेको रहेछ सल त। आउनु रहेन, म कसरी फर्काउनु त, उता बाइक आयो। यस्तो हरामी मान्छे नि हुँदो रहेछ। सल हराएर खोज्न आएको यही दुईजना हो, सल हराएर पख्न पायो बल्ल अहिले त। फेरि फर्किन्छौँ है साथीहरू हामी। यस्तो मान्छे नि हुँदो रहेछ।
ल हामी चाहिँ नि
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 लुवाङ घलेल प्रवेश द्वार स्वागतम भनेर यहाँ बनाएको छ। यहाँदेखि आउनु होला तपाईँहरू पोखरा क्याम्पिङ जानुको लागि। हामी यता गयो भने माथि लुवाङ जान्छौँ, उता लुम्ले घलेल यता जान्छौँ होइन। यताबाट गयो भने अब साथीहरू यता देखाउ, यता गयो नि, यता गयो नि, अब यताको बाटो त्यो जान्छ। यो माइत यो गाउँ सबै देखाउँछ, सबै देखायो। यताबाट गयो भने हामी माइत जान्छौँ।
यो चाहिँ नि आमाको माइत जाने
त्यहाँ बङ्गुर पाल्नु कि यहाँ बङ्गुर पनि थियो हौ,
बङ्गुरको खोर।
एउटा त
यहाँ सबै धान रोपेछ, हरियो छ।
कति राम्रो धान हेर न है, मकैबारी दरम दरम रहेछ नि त ऊ हरियो राम्रो मकैबारी करम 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 हरियो करम करम कति राम्रो रहेछ, अझै पनि रहेछ।
खै माथि त मकै पनि छ।
बाटो यतातिर अलिकति नराम्रो छ कि पिचै गरेको कति राम्रो हरियो धान खेत है। अँ दिदी, दिदी नबोलिकन गइसक्यो, दिदीले चिन्नु भएन होला, चिनेन होला कि मास्क लगाउनु भएन है। नत्र त हो कान्छी भनिहाल्छ। जुत्ता त बोल्दैन नि दिइहाल्नु घर
मामा घर चाहिँ नि यहाँबाट देख्न सक्नुहुन्छ।
जुम गर्दै न। यता हेर खोला खेतहरू हेर कति राम्रो है।
यहाँ खेतहरू छ, एकदमै राम्रो छ।
कस्तो बाटो राम्रो छ।
जाँदैछौँ। Let's go, let's go. सानो बाटो जानुपर्ने रहेछ, सानो बाटो जानुपर्ने रहेछ।
हिँडेर अनि भन्नु पर्ने त जाने हिँडेर यहाँ राख्नु हुन्छ।
भयो, यहाँ आइसक्यो। भयो, यहीँबाट जान्छ अब। माथिबाट तलको भ्यू। ओइ आमा राइडर हो के, हाम्रो आमा राइडर हो कि ड्राइभर हो? कस्तो बाटो पनि हिँड्नु।
यहाँ त शीतले तङ छ अरे
ल
शीतले तङ छ अरे, नत्र तिमी झन् भइहाल्थ्यौ तिम्रो
पप्पी, अब जे भए भए पनि म झर्नै पर्यो।
त। भिडियो अफ गर न साथीहरू।
म चाहिँ झर्दै भिडियो बनाउँछु। आमा आइसिन्छ अब आफै चलाएर।
गाइजहरू, बाटो कस्तो नराम्रो छ हेर्नु साथीहरू। हामी गाउँ जानु लागेको
Asamaya is waiting for me. सुनसान जङ्गलमा आशामाया र सोनाली थापा मगर दुईजना आमा छोरी के गर्न आएको? बाघ मार्न आएको होइन होइन।
चाहिने नचाहिने नभन्नु न, अफ गर्दै भइहाल्छ। अफ गरे।
यो मेरो छुट्टै भ्लग हो क्या। आमाले यस्तो खतरा चलाइदिन्छ कि उयो सानो बाटो जाने होइन गाइजहरू, हामी त तलको बाटो जाने हो।
अफ गर के।
वे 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 आशामाया गुरुङ यत्तिको चाहिँ हुनुपर्छ। ए
बाटो बनाएछ, बनाउनु त राम्रो।
सुलुलुलुलुलुलु सुलुलुलुलु। ओ कति राम्रो तलको भ्यू त यस्तो दामी छ कि आशामाया भन्दा पनि दामी छ। आशा उही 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 उही।
कता गयो कता गयो? नचल नचल, फेरि किन झरेको?
ओ झरेको होइन, आफै झर्या हो।
वा पागल,
ल म नचलिकन बस्ने रे है। Let's see.
यहाँ नराम्रो छ क्या, ठोकिन्छ कि होइन, टिपाउँछ क्या स्कुटर।
कुर कुर कुर।
अब कतै हतारसँग झरेको न त अब पहिले त अब डर लाग्दा त म पनि त्यस्तै हो।
ओहो फाइनली गाइजहरू हामीहरू चाहिँ मामा घर आइपुग्यो। आमा त्यहाँ साधन राख्दै हुनुहुन्छ। आमाको माइत घर चाहिँ नि बन्दैछ। बाजे नमस्ते। नमस्ते बाजे।
ल हामी फाइनल्ली आइपुगेको माइत घरमा। बाटो छ यस्तो, एउटाले यहाँ के भन्छ भन्छ।
राम्रै गराएको छु। बाजे नमस्ते।
तपाईँ के गर्दै त नि?
यस्तो मिठो कुरो हेरेछ नि।
हाम्रो आमा यहाँ घर हाम्रो।
खाना पाउनु
नमस्ते।
के भएर यस्तो खानेकुरा देखाएछ कि
ए हाम्रो आमा बसी बसै गरिदिनु। बाबा के गर्दै के गर्दै
आमाले हेर्नु भिडियो देखाउनु।
हो यो
अङ्गुर हो कि जामुन हो?
हाँ?
अङ्गुर हो कि जमुना हो?
जमुना रे भाइ, के हो रे?
हेर्नु न भिडियो कस्तो मिठो कुरा देखाएको के।
खै देखाउनु त।
ठुलो ठुलो
जामुन होला।
यस्तै हेरेर बसेछ हाम्रो आमा त।
जमुना हो कि क्या है?
मेरो बाबा
नमस्ते बाजे।
नमस्ते नमस्ते।
आमा
माने भएर
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम।
के खायो नि खाजा?
होइन, म त खाजा खान्न नि त आजभोलि।
न खाजा ल्याइदिन्छु मैले।
के हो र?
के होला
मोमो होला नि।
ए बाबा बाजेको फेभरेट हो मोमो।
बजेको है फेभरेट है।
ल।
खै त बजेले। ए मोमो
के हो त्यो?
ऊ
के हो र?
के अरे, रुख कटहर, रुख कटहर।
के हो त्यो?
आमा, रुख कटहर तेरो बाउले खानु पनि हुन्न भयो।
हो बाबा, के थाहा त नि त्यस्तो भयो भने त म
आमाले खान्छ नि।
प्रेसर भन्नु।
ए त्यही खान्छ कि भनेर ल्याइदिएको, न त म त ल्याइदिने थिएन नि त। ल साथीहरू अहिले पछि भेट्छु।
यहाँ रहेछ नि।
अब हामी घर हेर्न गयौँ यतै मेरो माइत घर, खतरा घर बनाएछ। ए अब हामी अझै माथि जान्छौँ है।
कस्तो राम्रो देखिने रहेछ क्या आमा।
हाँ
होटल बनाइदियो।
होमस्टे बनाइदिउँ है, होमस्टे बनाइदिने रे। ए कान्छीले भनेको मामा घरलाई अब के के गरिदिन्छ। दामी देखेछ है यहाँबाट त है। ल हेर्नु होला साथी, हाम्रो घरको माथि तलबाट भ्यू
ऊ माथि पनि देखिने रहेछ। आमा
कस्तो दामी भएछ है। यहाँ माथि आउँदा त कस्तो आनन्द लाग्ने, शीतलो भएको है।
यहाँबाट सब गाउँ देखिने रहेछ क्या,
अँ के ए यहाँ तल नि देख्दो रहेछ नि त, अघि हामी आएको तल नि।
सब देख्छ कि।
ल हेर्नु बजार, यहाँ तल खरामुख बजार हो यो। मेरो घरबाट, मेरो माइत घरबाट देखेको, म जन्मेको घरबाट। म जन्मेको घर त भत्काइदियो, तर थलो चाहिँ नि त्यही हो, जन्मेको थलो।
धम्पुस, ओक, हडाउले, यति खोला, ल्वाङ जाने बाटो नि यताबाट नि छ हजुर साथीहरू। यता वन हरियाली नेपालको धन, ए हरियो वन नेपालको धन भनेको यही। ल साथीहरू खोइ ल खै यहाँ आमा सिरी पनि उपर उपर हुँदै रहेछन्, हेर्दै आउँदैछिन् आमा पनि। मेरो आमा नि सिँढी उक्लिँदैछन् भने घर धनी आइपुग्नु भयो होइन? के होइन तपाईँ घर धनी?
होइन म त,
घर धनी हो नि, घर धनी घोतानी कान्छी आमा हो नि।
होइन म त।
को हो त?
तेरो बाउ भाइहरू होला त नि।
आमा झन् मेन त तपाईँ हो नि घर धनी, होइन त?
म त के को घर धनी हुने।
तपाईँ हो नि घर धनी, घरबेटी आमा तपाईँ।
तेरो बाले यहाँ आउनु ठाउँ बनाउने भन्छ त।
कहाँ आगो फुक्ने ठाउँ गरेर के भने मासु पोलेर खाने रे?
यहाँ
स्कुल पढेर आउने नानीहरू, कलेज हो कि स्कुल हो यस्तो ड्रेसको?
कलेजको
भेडाबारी कलेज पढेर आएकोहरू हो। त्यो बाजेले यहाँ बाजेले लाखु धपाउँदै माथि टी सर्ट नि लगाएन। यसरी मकैबारीमा लाखु आयो भनेर टिन ठटाउँदै हिँडेको छ है साथीहरू त्यो बाजेले। यहाँ मकै यहाँ लाखु आयो अरे, यो वनबाट लाखु आएको होला नि। ल जाऊँ ल, अब तल झऱ्यौँ साथीहरू। अब हामी त अब घरतिर हामी पोखरा जानु पऱ्यो अब साथी हो। हामी घिराम्ला टिप्न बारी करेसा बारीतिर जान लागेको अब आमा र म। यस्तो गरी बाङ्ग्रा बोकी बोकी तरकारी टिप्न जान लागेको। हाम्रो आमा हिजो झरी चाहिँ यता तलै सधैँ यतै बाटो हिँड्ने। हे भगवान्,
कताको बाटो हिँड्ने त,
केराको बोट हाँ
कताको बाटो हिँड्ने त?
बा, यस्तो बाटो हिँडेर नलोट्ने रहेछन् कि क्या बुढाबुढीहरू। ल हाम्रो करेसा बारी आइपुगेको अवस्था। ए घिराम्ला टिप्न जान लागेको। के के छ यहाँ? घिराम्ला र करेला अनि के छ आमै?
के पनि छैन, घेराम्ला मात्रै हो।
घिराम्ला र करेला। ए यो घिराम्ला त के त नि कुहिएछ भाइ आमा है।
ओ यता यता यता
खोइ ओहो my God पख्नै। ल है घिराम्ला हाम्रो आमाले रोपेको घिराम्ला रे यहाँ। आमा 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 यहाँ घिराम्ला कति धेरै झुम्टेको। आमा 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 तलङ र तुर्लुङ माछा फुर्लुङ भनेको यही हो। यहाँ हान्ने होइन?
यता कुहिएछ है।
अँ के कुहियो रहेछ त्यो त।
ए कुहिएछ नै आधी
आधी कुहियो होइन, आधी कुहिएछ। किन कुहिएको होला है घिराम्लाहरू है?
के नि हुन्न, त्यो झिमाउरोले टेकेर क्या किरा हुन्छ झिमाउरो।
के हो झिमाउरो हो नि? ल यता यता नि झुम्टे चाहिँ कति धेरै यहाँ पनि छ। यता हो कति ठुलो भएको हेर्नु न, फोक्स उस नि अनि यता हो ऊ त्यो त कुहिएछ।
तेरो बाबु यो त कुहिएछ भाइ।
ल हेर्नु साथीहरू घिराम्ला यति लामो।
आमै झन् तामाल त
ए कति धेरै घिराम्ला, घिराम्ला टन्नै छ साथीहरू करेसा बारी।
होइन अहिले त
उता डिलतिर थुप्रै छ, यहाँबाट पनि छ, उता उता पनि छ है साथीहरू। ल हेर्नु ल करेला र घिराम्ला।
त्यो त कुहिएछ भोल
ल आजलाई यति नै। चिप्ले भ्यान्टे पनि रहेछ है, भर्खर सानै रहेछ है बिचरा, भर्खर सानो सानो रहेछ।
रोपेको गर्नु भन्नु
कति ठुल्ठुलो हुन्छ यो त।
फलेको छैन, फलेको छैन क्या,
नफलेको त निकै सानो रहेछ क्या। उता त कति मोटो त नि घिराम्ला नि। ए भाँचिदिएको तपाईँले?
कुहिएछ क्या।
ए ल साथीहरू मकै पनि भाँचियो। ल आज अब यति नै साथीहरू, अहिले पछि भेटौँ ल।
यहाँ लाफो आएको क्या।
हाँ आएन।
ल आइपुग्छ यहाँ।
ल पछि भेटौँ न साथी, अहिले पछि भेटौँ न। ल साथीहरू अब गिरामलाई लिएर यस्तरी जानु लाग्यो म घर। आइ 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 उकालो चढेको। ल आउनु
जमाहरूलाई दिनु पर्यो।
उताको कन्या फुपूको घर।
कन्या फुपूको घेरामा छैन भने।
ल है साथीहरू, यसरी बोकेर हिँड्छ अब म। आइ मेरो पारा हेर्नु ल, करेसो बारीबाट तरकारी बोकेर लिएर आएको म यसरी। साथीहरू अब यो सबै लिएर पोखरा जाने हो म अहिले। आमा त हुँदै हरायो साथीहरू। होस् अब एकछिनमा आउनुहुन्छ होला। यही हौ, ल यही हौ, ल T bye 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 ल न।
नलेखेर हौ। Bye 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 bye.
भाइहरूले त देख्छ है तपाईँको भिडियो अब। ल यही हौ, ल हिँड कान्छी। आम्मै हिँड, भारी पुग्यो होइन। खै देखाउँदै गिराम ल मामा घरको कोसेली। तिमी नि यता फर्क्यौ न, हेर कोसेली। ल साथीहरू अब फर्केको हामी। अब हजुरहरूलाई घर गएर भेट्छु होला है हामी त है कान्छी। आजलाई अहिलेलाई यति नै, घर गएर भेट्छु है साथीहरू भन्दै हामी चाहिँ नि लागेको पोखरातिर। साथीहरू हेर्नु हामी त कसरी टन्नै हरियो परियो बोकेर हिँड्छ। को कोलाई खानामा लागेको छ घिरामलाई सम्पर्क गर्नु होला हामीसँग होइन, नम्बर तल राखिदिन्छु।
नम्बर तल राखिदिन्छु कि।
यहाँ आएको होइन। ओहो हिरो कता हौ? कता हो तिम्रो घर? ल हेर यस्तो पनि पाइन्छ है साथीहरू, सम्पर्क गर्नु यसलाई पनि चाहिएमा। कलर हेर्नु कस्तो मिठो कलरको छ है, कान्छीको साथीहरू यो।
त्यो हजुरको उसको जस्तै छ।
ल साथीहरू लाग्यो अब। दाइले नि यहाँ घाँसको बारी बोकेर आउनुभएछ है। आमा ल तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हाम्रो दाइको घर उहाँ पारि हो, उहाँ हराउनेमा त्यहाँ ऊ त्यो गाउँ देखेकोमा।
त्यो माथि पहाडमा
ऊ त्यो पारी ऊ त्यो पहेँलो घर अँ यहीँ
अनि यता बस्नुहुन्छ है दाइ, गिरधरी बाको छोरा हुन् मेरो दाइ चाहिँ नि, हो कि होइन ल भन्नु त।
हो नानी हो।
अनि सन्चै हुनुहुन्छ?
अँ सन्चो।
घाँस त यही मात्रै हुन्छ है, काँस मात्रै है दाइ।
त्यही काँस मात्रै खाना
अँ त नि गरुङ्गो नि भयो होला।
गरौँ गाई एउटा खाना लखसीको हो त्यो काट्यो एउटा।
कतिवटा छ भैँसी? ए एउटा गाई मात्रै छ। ए बहिनी आएको थियो नि, उतै छ कि यता छ?
कुन
त्यो एउटा पातली भयो कि बहिनी
त्यो त यहीँ घर बस्छ पारी आमासँग।
पारी बस्छिन्? ए आमासँग बस्नुहुन्छ, बस्छिन्।
भाँचिन्छ होला, अगाडि राख्छौ कि बोक्छौ?
भाँचिन्छ दाइ, यतिकै लाने अब। एक घिरामलाई भाँच्यो भने त बर्बाद भयो नि है दाइ।
अँ मिठो हुन्न, मिठो हुन्न ल तपाईँ नानी है।
ल हुन्छ दाइ। अँ के ल हस् हुन्छ दाइ, ल ल भाइ।
बाटो त ठिकै छ नानी तल।
अँ ठिकै छ दाइ।
हामी चाहिँ नि खरामुखबाट मामा घरबाट अब पोखरातर्फ हिँडेको हो।
यहाँ बाटोमा आइपुग्यो। अब हामी यतै बाटोमा उताको अगाडिको धान खेतहरू देखाउँदै हुन्छ।
अगाडि नै देखिन्छ।
कस्तो राम्रो है धानहरू। कति आउँछ हौ गाडी पनि। अब भर्खरै दाइलाई पनि भेट्यो, गफसफ गरियो। यो अब जाँदैछौँ। यो बाटो है यति कस्तो नराम्रो है यताको है, मामा घरतिरको है। सबै टुटेको छ नि त फेरि साथीहरू। यहाँ स्कुल बस भन्ने आएर बसेपछि त जान्छु।
कहाँको स्कुल बस्छ?
कुखुरा पालन हेर्नु कुखुरा
ए उयो।
कुखुरा पालन, कुखुरा फारम भन्छ यसलाई। कुखुराको फारम, यहाँ बङ्गुरको फारम।
अब राम्रो बाटो आयो।
राम्रो बाटो आयो है। ल साथीहरू हामी मिलन चोक आइपुग्यौँ। मिलन चोकको गर्नु सकेन है, 1 मिनट कटेको होला मलाई अहिले। ल है साथीहरू हामी दुईजना घर आइपुगेर नि काँक्रा खान लाग्यो। अब चिया पकाएर खान्छौँ एकछिनमा। आज थकाइ पनि बेसी लागेको छ होइन है कान्छी?
एकदम।
दुईजना गाउँ गएर आएको भएर एकदम थकाइ पनि लागेको छ भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
धन्यवाद, bye bye
Please don't forget to share, like and subscribe. ए कस्तो हुन्छ? Okay, bye.
भन्दै बाई बाई।